नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ र आज चाहिँ हामी यो सेट्सको लेक्चर थर्ड पढ्न गइरहेका छौँ। योभन्दा अगाडि मैले दुईटा लेक्चर भिडियो बनाएर युट्युबमा अलरेडी हालिसकेको छु, तपाईहरुले युट्युबमा त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले लेक्चर 1 को भिडियोमा सेटको टाइप्सहरू, सेट भनेको के हो, सेट लेख्ने जुन मेथडहरू छ, description, listing method, set builder rule, त्यो पढ्यौँ। Subset, proper subset, improper subset, super set, हैन, यस्तो कुराहरू पढ्यौँ। त्यस्तै कार्डिनल नम्बरको कुरा पनि अलिकति पढेका थियौँ, युनिभर्सल सेट पढ्यौँ। त्यस्तै लेक्चर 2 मा चाहिँ हामीले सेटको अपरेसन, जुन यो union of set, intersection, difference of set, complement of set र तिनीहरूको भेन डायग्राम कस्तो हुन्छ त्यसको बारेमा पनि हामीले चर्चा गरेका थियौँ। र आजबाट चाहिँ हामी एक्सर्साइज सुरु गर्न गइरहेका छौँ, हाम्रो एक्सर्साइज 1.1 बाट। ल हेरौँ 1 नम्बरको क्वेसन के छ त। इफ ए भन्ने सेट रहेछ 1 3 5 7 9 13, यो भनेको प्राइम नम्बरहरू हो है। 1 1 3 5 7 13 17, अब 19 के के हुन्छ यहाँ। Tell and write true or false as quickly as possible. जति सक्दो चाँडो ट्रु कि फल्स हो भनेर तिमीले भन्नु पर्यो है त। ल ए नम्बरको क्वेसनमा छ 5 belongs to A, true कि false? 9 belongs to A, C नम्बरमा 6 belongs to A, D नम्बरमा 4 does not belongs to A, E नम्बरमा 11 does not belong to A र एफ नम्बरमा 14 does not belong to A। अब यहाँ हेर, एउटा कुरा तिमीलाई के जानकारी दिउँ, यो साइन भनेको बिलोङ्स टु भनेको मतलब पर्छ भनेको, र यो साइन भनेको डज not belong to भनेको पर्दैन भन्न खोजेको है। ल अब यहाँ हेरौँ, यहाँ 5 बिलोङ्स टु ए भनेको छ, भन्नुको मतलब 5 एमा पर्छ भनेर यसले भनिरहेको छ। अब यो ट्रु हो कि फल्स हो? 5 एमा पर्छ कि पर्दैन? ट्रु हो।
ट्रु।
यस, ट्रु हो। यो ए भन्ने सेटमा यहाँ 5 छ, त्यही भएर 5 पर्छ। 9 बिलोङ्स टु ए, ट्रु कि फल्स? ल भन, 9 एमा पर्छ। हजुर,
ट्रु।
ट्रु, यो पनि true. 6 belongs to A, यो ट्रु कि फल्स?
False. False.
False, 6 पर्दैन है, 6 पर्दैन, किनकि यो हाम्रो ए भन्ने सेट के हो, यहाँ हेर 1 3 5 7 9 भनेपछि यो अड नम्बरहरूको सेट हो, set of the odd numbers है। अझ 6 भनेको इभन नम्बर हो, त्यही भएर यो पर्दैन, so false. 4 does not belong to A, true कि फल्स?
ट्रु।
True, good. 4 एमा पर्दैन भनेर भनिरहेको छ, 4 does not belong to A भनेपछि यो ट्रु हो। त्यस्तै 11 does not belong to A के हुन्छ?
यसमा true, false. False.
11 does not belong to A हो, यो फल्स हो है। 11 भनेको अड नम्बर हो, अड नम्बर चाहिँ यो ए भन्ने सेटमा पर्छ, त्यही भएर चाहिँ यहाँ हामीले फल्स लेख्यौँ। त्यस्तै गरिकन अर्को छ यहाँ 14 does not belong to A, यो के हुन्छ, ट्रु कि फल्स?
ट्रु।
हो, यो ट्रु हो, 14 यहाँ पर्दैन भन्ने कुरा यो ट्रु भयो। ल यो सिम्पल कुरा तिमीले बुझेको रहेछौ भन्ने कुरा मैले थाहा पाएँ। अब अर्कोमा जाउँ, क्वेसन नम्बर 2 मा। Write whether the following sets are finite, empty, singleton or infinite. ए नम्बरमा छ ई भनेको 2 4 6 8। ल अब क्वेसनले के भनेको छ, यहाँ हामीलाई दिएको जुन क्वेसन्सहरू छ, यो मैले बी नम्बरको क्वेसन लेखेँ। पी भनेको 1 3 5 7 dot dot 99। C नम्बरमा छ B is equal to prime number less than 3, हैन? यस्ता नम्बरहरू के हुन् त? ल यो भन मलाई कुन कुन सेट हो। त्यस्तै अर्को डी नम्बरमा पनि म एउटा लेख्दैछु, यो ए is equal to, अर्को कलरले लेखौँ, A is equal to odd number between 1 and 3। ल भन अब यहाँ क्वेसनमा चाहिँ के भनेको छ भने यो जुन चारवटा मैले एबिसिडी क्वेसनहरू लेखेको छु, यो सेटहरू चाहिँ जुन छ फाइनाइट सेट हो कि इम्टी सेट हो कि सिङ्गलटन सेट हो कि अथवा इन्फाइनाइट सेट हो, त्यो हामीलाई लेख्नु भनेको छ। सो अब हामीले यहाँ लेखौँ के हुन्छ त।
इन्फाइनाइट.
ए नम्बरको यो कुन सेट हो? इन्फाइनाइट सेट हो, तिमीले ठिक भन्यौ, किनकि यहाँ सबै इभन नम्बरहरू छ, 2 4 6 8 10 12 13 डट डट भनेको छ। अब यो कतिसम्म हो हामीलाई थाहा छैन, त्यही भएर यो इन्फाइनाइट सेट हो। बी नम्बरको यो सेट कुन हो?
Finite.
P हो, यो चाहिँ फाइनाइट सेट हो, किनकि यहाँ अड नम्बरहरू छ तर कहाँ कतिसम्म छ यहाँ 99सम्म छ, त्यही भएर यो हामीले गन्न सक्छौँ, कतिवटा छ भनेर हामी गन्न सक्छौँ, त्यही भएर यो एउटा फाइनाइट सेट हो।
Finite. 99।
त्यस्तै गरिकन सी नम्बरको सेट भन, यो कुन सेट हो? Prime number less than 3। हजुर हो, सिङ्गलटन सेट, सिङ्गलटन सेट है,
Singleton के हो? Singleton. सिङ्गलटन।
सिङ्गलटन सेट अथवा यसलाई युनिट सेट पनि भन्ने गरिन्छ। सिङ्गलटन सेट भनेको के हो? त्यस्तो खालके सेट जसमा एउटा मात्रै एलिमेन्ट हुन्छ, त्यस्तो खालके सेटलाई हामी सिङ्गलटन सेट भन्छौँ।
युनिट
अब प्राइम नम्बर लेस देन 3 भनेको 3 भन्दा सानो प्राइम नम्बर भनेको एउटा मात्रै छ 2, त्यही
एउटा मात्र छ। इम्पोर्टेन्ट।
भएर सिङ्गलटन सेट भयो। अब डी नम्बरको सेट के हो? यो odd number between 1 and 3
empty हो,
हो, इम्टी सेट है, इम्टी सेट अथवा यसलाई हामीले अर्को भाषामा नल सेट पनि भन्छौँ।
एउटा पनि छैन। नल।
भनेको कुनै पनि सेटमा यदि हाम्रो एउटा पनि एलिमेन्ट छैन भने त्यसलाई हामी इम्टी सेट भन्छौँ। अब 1 र 3 को बिचमा जम्मा 2 छ भनेपछि 2 भनेको अड नम्बर त होइन, इभन नम्बर हो। So odd number between 1 and 3 भनेको कतिवटा हुन्छ त? एउटा पनि हुँदैन। सो यो इम्टी सेट हो भनेर हामीले लेख्न सक्छौँ। ल यो भयो है। अब 3 नम्बरको क्वेसनमा जाउँ। 3 को ए नम्बरमा छ a set of prime numbers between 5 and 15, write it in listing method and set builder method। ल अब यहाँ सेटलाई यो एउटा सेट रहेछ प्राइम नम्बरको सेट जुन चाहिँ 5 देखि 15 सम्म छ। अब यसलाई लिस्टिङ मेथडमा लेख र सेट बिल्डर मेथडमा लेख्नु भनेको छ हामीलाई क्वेसनमा। सो म पहिला लिस्टिङ मेथडमा लेख्दैछु। लिस्टिङ मेथडमा ल मैले प्राइम नम्बरको सेटलाई पी माने। ल लिस्टिङ मेथडमा हामी के गर्छौँ त? लिस्ट बनाउँछौँ, कुन कुन नम्बर हो त्यो नम्बरहरू हामीले लेख्ने हो भने चाहिँ कुन कुन नम्बर पर्छ ल भन।
5, 7, 11, 13।
Wrong answer
5 हुँदैन होइन?
ओ 5 हुँदैन। यहाँ के भनेको छ? बिट्विन 5 एन्ड 15 भनेको छ, भनेको 5 र 15 को बिचमा पर्ने नम्बरहरू लेख्नु भनेको हो। सो 5 हुँदैन, यहाँ हाम्रो के हुन्छ त? 7, 11, 13 हो, यति मात्रै हुन्छ।
7, 11, 13।
त्यस्तै गरिकन अब सेट बिल्डर फर्ममा हामीले लेख्न सक्छौँ। सेट बिल्डर फर्ममा अथवा सेट बिल्डर मेथडमा। सेट बिल्डर मेथडमा हामीले कसरी लेख्न सक्छौँ त? हेर यहाँ ल, पी is equal to, अब यहाँ के लेख्ने भन त ल?
X such that x
X such that
prime number greater than 5.
यसरी लेख्ने। यहाँ आएर प्राइम नम्बर भनेको छ, हामीलाई प्राइम नम्बरको सेट लेख्नु भनेको छ। So x such that x is a
Prime number
prime number
greater than 5.
अब कमा दिने। अब यक्सको भ्यालु कति छ त हेर, यक्स भनेको प्राइम नम्बर हो भनेर हामीले लेखिसक्यौँ। सो यक्स भनेको प्राइम नम्बर हो। अब कतिदेखि कतिसम्म हो त? 5देखि 15सम्म हो, भनेको 5भन्दा ठुलो र 15भन्दा सानो। सो यो यक्स भनेको के हुन्छ त? 5भन्दा ठुलो हुन्छ र 15भन्दा के हुन्छ त? सानो हुन्छ। हो, यसरी हामीले यो सिम्बोलिक फर्ममा, म्याथमेटिकल फर्ममा लेख्नुपर्छ। X is greater than 5 र लेस देन 15। कुरा बुझ्यौ?
बुझेँ।
ल, त्यसै गरिकन अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 3 को ए थियो यो। अब क्वेसन नम्बर 3 को डीमा जाउँ। Q is equal to 13579। ल, write it in description form and in rule method भनेको छ। ल, यहाँ के भन्ने सेट दिएको छ, लिस्टिङ मेथडमा दिएको छ 13579। अब यसलाई डिस्क्रिप्सन मेथडमा लेख्नु पर्यो। सो डिस्क्रिप्सन मेथडमा हामीले ल्याङ्ग्वेजमा लेख्छौँ हैन, इङ्ग्लिस ल्याङ्ग्वेजमा मिलाएर लेख्छौँ। सो के हुन्छ भन त ल डिस्क्रिप्सन फर्ममा?
Prime number less than 10.
यो प्राइम नम्बर हो, 9 प्राइम नम्बर हो र?
प्राइम नम्बर होइन, यो odd number.
Odd number, odd number less than 10 हैन, त्यही भएर लेख्न सकिन्छ set of odd numbers
Odd number less than 10.
less than 10। यो भनेको चाहिँ कुन मेथड हो अरे? यो भनेको डिस्क्रिप्सन मेथड हो, डिस्क्रिप्सन फर्म हो। ल, अब त्यसपछि जाउँ रुल मेथडमा। यो रुल मेथड चाहिँ विद्यार्थीहरूलाई अलिक गाह्रो लाग्छ र रुल मेथडमा कसरी लेख्ने त ल भन। अब रुल मेथड भनेको के हो? रुल मेथड भनेको सेट बिल्डर मेथड हो है। सेट बिल्डर फर्मलाई हामीले अर्को भाषामा रुल मेथड पनि भन्छौँ। कहिलेकाहीँ यसरी क्वेसन आउँछ। सो हामीले यहाँ रुल मेथड भनेको सेट बिल्डर फर्ममा लेख्नुपर्नेछ। ल भन कसरी लेख्ने?
X such that x
X such that x
odd number
is a odd number, यसरी है, x such that odd number अनि कमा।
is a odd number
अब म्याथमेटिकल फर्ममा हो,
comma and less than 10.
हो लेस देन 10, तर लेस देन 10 त हो, के लेस देन 10 हो? यक्स चाहिँ लेस देन 10 हो।
X less than 10.
हो, यसरी चाहिँ हामीले रुल मेथडमा लेख्छौँ अथवा यसलाई सेट बिल्डर मेथड पनि भन्ने गरिन्छ। ल, यसरी हामीले लेख्न सक्छौँ। अब अर्को एउटा क्वेसन हेरौँ, यो 3 को ई नम्बरमा छ। If A is equal to x such that x is a letter in the word mathematics, पख सबै क्यापिटल लेटर लेखौँ, mathematics, write it in listing method and find Cardinal number of set A. ल हेर क्वेसनले के भनेको छ त, हामीलाई एउटा ए भन्ने सेट दिएको छ, x such that x is a letter in the word mathematics। अब यसलाई चाहिँ हामीले लिस्टिङ मेथडमा र यसको कार्डिनल नम्बर के हो त्यो लेख्नु पर्नेछ। भनेपछि ल भन, लिस्टिङ मेथडमा कसरी लेख्न सकिन्छ, के के हुन्छ भन ल।
बराबर यम comma A
यम A
TMEMATICS सबै कमा दिएर।
ल, एब्सोल्युटली रङ एन्सर है, absolutely wrong answer. Right answer के हो यहाँ हेर तिमीलाई म भन्छु। यो म्याथमेटिक्स भन्ने वर्डको यहाँ हामीलाई के लेख्नु भनेको छ, लेटर लेख्नु भनेको छ। त्यही भएर जुन लेटरहरू दोहोरिएको छ त्यो लेटर लेख्ने होइन। यहाँ यम छ, यहाँ पनि यम छ भनेपछि एकचोटि मात्रै यम लेख्ने। यहाँ ए छ, यहाँ ए छ, एकचोटि मात्रै ए लेख्ने।
ए अँ सरी।
त्यही भएर यम एटिएचई, अब अर्को यम आइसक्यो, ए पनि आइसक्यो, टी पनि आइसक्यो, आई आएको छैन, सी आएको छैन, यस आएको छैन। हो, यो चाहिँ भयो लिस्टिङ मेथडमा। कुरा बुझ्यौ?
अँ बुझेँ।
रिपिट नगरिकन लेख्नु पर्यो। ल भन त्यसो भए कार्डिनल नम्बर अफ ए कति हुने रहेछ? त्यसो भए कार्डिनल नम्बर ए भनेको एन ए हो। कार्डिनल नम्बर भनेको के हो डिफिनेसन? कुनै पनि सेटमा कतिवटा एलिमेन्ट छ त्यो भनेको चाहिँ कार्डिनल नम्बर हो।
त्यो लेख्नु।
भनेपछि कति हुन्छ?
8।
यो गर्ने हो कि यो गर्ने हो, कुन गर्ने हो?
तलको हामीले त्यो लिस्टिङ मेथडको।
हो, लिस्टिङ मेथडको गर्ने हो। हामीले जुन सेट बनाएको छौँ त्यो सेटको गर्ने हो। त्यही भएर सेटमा हाम्रो कतिवटा छ? 8वटा छ। सो यसको कार्डिनल नम्बर हुन्छ 8। कुरा बुझ्यौ? ल अब अर्को क्वेसनमा जाउँ। यो हाम्रो चाहिँ अगाडिको क्वेसन्सहरू भए, यी चाहिँ सजिलो क्वेसन्सहरू छन्। त्यस्तै सबसेटको क्वेसनहरू हामीले गरिसकेका छौँ। Write the subset of set. ल एउटा हेरौँ न त, एउटा क्वेसन हेरौँ। क्वेसन नम्बर यो 3 को ई थियो, अब यसरी 3 को डी। ल 4 नम्बरमा हेरौँ। 4 को ल मैले ए लेखेँ। How many subsets are possible from given set and also write the subsets भनेको छ। ल एउटा क्वेसन हेरौँ। हामीलाई क्वेसन दिएको छ ए is equal to एउटा यहाँ 1 छ, अर्को 2 छ। ल अब हामीलाई क्वेसनमा के भनेको छ भने यो जुन ए भन्ने सेट छ, यो ए भन्ने सेटबाट कतिवटा सबसेटहरू बन्छन्, how many subset are possible, कतिवटा सबसेट हुन्छ यसको, र यसको सबसेटहरू के के हो त्यो पनि लेख्नु भनेको छ। ल भन कतिवटा सबसेट हुन्छ भनेर कसरी थाहा पाउने भनेको थिएँ मैले? एउटा फर्मुला छ है, याद गर, मैले तिमीलाई भनेको
स्क्वायर गर्नु, टू स्क्वायर टूको टू चार।
हो। ल सोलुसनमा जाउँ। पहिला हामीले यहाँ के थाहा पाउनु पर्यो? नम्बर अफ एलिमेन्ट कतिवटा छ त्यो थाहा पाउनु पर्यो। नम्बर अफ एलिमेन्ट्स यन, कतिवटा एलिमेन्ट छ? एउटा 1 छ, एउटा 2 छ, भनेपछि जम्मा कतिवटा छ? दुईटा छ। सो 2 भयो।
दुईटा।
Therefore total number of subsets of A, A भन्ने सेटको चाहिँ सबसेट भनेको फर्मुला के हो? 2 को पावर यन हो फर्मुला, भनेपछि 2 को पावर 2।
यन।
सो 4वटा चाहिँ सबसेट हुने भयो। अब सबसेट्सहरू के हो त त्यो लेख्नु पर्यो। भनेपछि सबसेट्स अफ ए भनेको के हुन्छ त? सुरुमा जहिले पनि इम्टी सेट लेख्ने, त्यसपछि एक एकवटा एलिमेन्ट, एउटा 1 भन्ने एलिमेन्ट छ, अर्को 2 भन्ने एलिमेन्ट छ र अर्को 1 2।
वान, एउटा टू, एउटा वान टू।
भनेपछि यो तिनटालाई हामी प्रोपर सबसेट भन्छौँ र यो एउटालाई हामी इम्प्रोपर सबसेट भन्छौँ।
है। कुरा बुझ्यौ?
बुझेँ।
ल ठिक छ। ल यो सबसेटको क्वेसन पनि हामीले गरिसकेका छौँ। अब हामी चाहिँ यो जुन सेटहरू छ तिनीहरूको भेन डायग्रामबाट कसरी हामीले गर्न सक्छौँ, युनियन इन्टरसेक्सन भनेको के हो, त्यस्ता खालके क्वेसन्सहरू गर्दैछौँ। ल एक्सर्साइज 1.2 मा छ। 1 नम्बरको क्वेसनमा छ, if A is equal to 1 2 3 4 5 and B equals 2 4 6 8, find. A नम्बरमा छ A union B। ल A union B अब हामीले यहाँ पत्ता लगाउनु पर्ने छ। सो यसरी लेखौँ, A union B भनेको कति हुन्छ त? A भनेको 1 2 3 4 5 हो, अनि युनियन B भनेको 2 4 6 8 हो। ल भन, A union B कति हुन्छ?
1
1
जा 1 1 2 3 4 र 5 4 सम्म 4 5 7 7 5
4 5 यति हो,
र 8 6 र 8
6 र 8 हो। ल ठिक छ। ल A union B भनेको के हो रहेछ त? A union B भनेको चाहिँ A को पनि सबै एलिमेन्ट लेख्ने, B को पनि सबै एलिमेन्ट लेख्ने, तर नदोहोर्याई लेख्ने, दुईचोटि लेख्नु भएन।
नदोहोरियाई
अब यहाँ 1 2 3 4 5 छ, मैले 1 2 3 4 5 लेखेँ। अब यो 2 आइसकेको छ त्यही भएर लेखिनँ, यो 4 आइसकेको छ त्यही भएर लेखिनँ, यो 6 र 8 चाहिँ आएको थिएन त्यही भएर मैले यो 6 र 8 लेखेँ। सो 1 2 3 4 5 6 8 भयो। ल त्यस्तै गरिकन अब बी नम्बरमा जाउँ। ए इन्टरसेक्सन बी कति हुन्छ त त्यो लेख्नु पर्यो। यो एन्सर भयो। ए इन्टरसेक्सन बी भनेको 1 2 3 4 5 र इन्टरसेक्सन बी भनेको 2 4 6 8। ल कति हुन्छ भन?
2 4 मात्र।
हो 2 र 4 मात्र। भनेपछि ए इन्टरसेक्सन बी भनेको चाहिँ के हो? एमा पनि भएको एलिमेन्ट, बीमा पनि भएको एलिमेन्ट हो।
र बीमा पनि।
एमा यहाँ 2 र 4 छ, बीमा पनि यहाँ 2 र 4 छ, त्यही भएर ए इन्टरसेक्सन बी भनेको 2 र 4 भयो। ल ठिक छ। अब सीमा जाउँ। ए माइनस बी भनेको कति हुन्छ? ए भनेको 1 2 3 4 5 छ, माइनस बी भनेको 2 4 6 8 छ। ल यो भन कति हुन्छ त? तिम्रो नलेजले के भन्छ?
यसमा हुन्छ 1
1
र 2, 2 होइन 3
2 3, ल 3
5
5। ल 1 3 र 5 भन्यो, तिमीले एकदम ठिक भन्यौ। ए माइनस बी भनेको के हो त? एमा भएको तर बीमा नभएको।
नभएको।
भन्नुपर्दा एमा मात्रै भएको एलिमेन्ट के के हो त? ल यहाँ हेर, एमा जम्मा जम्मी टोटलमा एलिमेन्ट हेर्ने हो भने 1 2 3 4 5 छ, तर यहाँ बीमा एलिमेन्ट के के छ? एउटा यहाँ 2 4 6 8 छ। सो यो 2 र यो 4 त बीमा छ, भनेपछि एमा मात्रै भएको एलिमेन्ट के के रहेछ त? 1 3 र 5 मात्रै रहेछ। सो यो हाम्रो एन्सर भयो। तिमीले एकदम ठिक बुझेको छौ र यसलाई मैले एन्सर लेखेँ। ल अब डी नम्बरमा जाउँ। बी माइनस ए कति हुन्छ त? बी भनेको 2 4 6 8 हो, ए भनेको 1 2 3 4 5 हो। ल भन कति हुन्छ?
6 र 8।
6 र 8, absolutely right answer. B minus A भनेको चाहिँ बीमा मात्रै भएको एलिमेन्ट, बीमा एलिमेन्ट यहाँ 2 4 6 8 छ। अब एमा हेर्ने हो भने 1 2 3 4 5 छ। सो यो 2 र यो 4 यो त केमा छ हेर, यहाँ बीमा पनि, सरी एमा पनि छ, त्यही भएर 2 र 4 नलेख्ने, 6 र 8 मात्रै हाम्रो के भयो त एन्सर भयो।
एमा पनि छ।
यसरी हामीले लेख्न सक्छौँ। ल यो बुझ्यौँ। अब 2 नम्बरको क्वेसनमा जाउँ। If universal set U is equal to 1 2 3 4 देखि डट डट 10 सम्म छ एन्ड सरी अर्को A भन्ने सेट छ 1 3 5 7 र अर्को B भन्ने सेट छ 2 4 6। फाइन्ड के भनेको छ भने A complement हामीले फाइन्ड गर्नुपर्नेछ। What is the value of A complement? पक्का है म लेख्दैछु A complement. ल अब A complement भनेको के हो पहिला हामीलाई फर्मुला थाहा हुनु पर्यो। A complement भनेको जहिले पनि युनिभर्सल सेट माइनस A हुन्छ। भनेपछि युनिभर्सल सेट भनेको 1 2 3 4 देखि 10 सम्म माइनस A भनेको 1 3 5 7 सम्म। 16 भने यसको भ्यालु कति भयो, कति आउँछ सेट? 2 4 6। ल 2 4 6
8
8
9 10
9 10। ल तिमीले एकदम ठिक एन्सर भन्यौ। यो त्यही हाम्रो डिफरेन्सको कुरा हो, युनिभर्सल सेटमा भएको तर ए भन्ने सेटमा नभएको
नभएको
एलिमेन्टहरू। यहाँ 1 देखि 10 सम्म छ, तर यहाँ हामीले हेर्ने हो भने यो ए भन्ने सेटमा 1 3 5 7 भन्ने एलिमेन्ट छ। सो यो 1 हुँदैन, यो 3 हुँदैन, यहाँ एउटा 5 हुँदैन, यहाँ एउटा 7 हुँदैन र बाँकी रहेको एलिमेन्टहरू चाहिँ हामीले लेख्ने हो, त्यो हामीले लेखिसकेका छौँ। त्यसो भए अब तिमीले मलाई भन्नु पर्यो ए कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट यो कति हुन्छ? यो भनेको के हो हेर, यहाँ ए कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट छ भनेको यो भनेको you minus A complement हो है। You minus A complement भनेपछि 1 2 3 4 देखि 10 सम्म माइनस ए कम्प्लिमेन्ट हामीले भर्खर निकालेको छौँ 2 4 6 8 9 10 भनेपछि कति हुन्छ?
यसमा 1 3 5 7।
हो 1 3 5 7। भनेपछि हामीले यहाँबाट के थाहा पायौँ भने कुनै पनि सेटको यदि दुईचोटि कम्प्लिमेन्ट गर्ने हो भने त्यही सेट आउँछ। सो ए को डबल कम्प्लिमेन्ट भनेको सेट ए नै हुन्छ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ है। अब अर्को क्वेसन छ बी कम्प्लिमेन्ट निकाल्नु र त्यसपछिको अर्को क्वेसन छ बी को डबल कम्प्लिमेन्ट निकाल्नु। यो पनि तिमीले निकाल्न सक्छौ किनकि हामीलाई बी भन्ने सेट दिएको छ। यो तिम्रो लागि होमवर्क भयो। ल अब हामी हेरौँ अर्को प्रब्लममा, अर्को प्रब्लमतिर जाउँ। क्वेसन नम्बर यो 3 नम्बरको क्वेसनमा हेरौँ। यहाँ भेन डायग्राम दिएको छ। अर्को कलरले म बनाउँछु। ल यति दिएको छ। अनि यहाँ एउटा युनिभर्सल सेट छ। ल यो सेटको नाम छ ए, यो सेटको नाम छ बी, अनि यहाँ बिसिडी दिएको छ, यहाँ एई दिएको छ र यहाँ आइओयु दिएको छ र यहाँ एफ र जी दिएको छ। अब यो क्वेसन छ यहाँ ए युनियन बी कति हुन्छ लेख्नु भनेको छ। ल ए युनियन बी कति हुन्छ भन। What is the element of A union B? What are the elements of A union B?
यसमा हुन्छ के हुन्छ अरे A
A
A B CDE.
Absolutely wrong answer है। ल यहाँ हेर, ए युनियन बी भनेको के हो त? एमा पनि भएको बीमा पनि भएको र नदोहोऱ्याइकन हो कि होइन? सो एमा भएको एलिमेन्ट यति हो, बीमा भएको एलिमेन्ट पनि यति हो।
आइओयु थपिदिन्न।
हो। सो यहाँ अब यति एलिमेन्टमा के के छ त? एबिसिडिई र आइओयु हो। यो चाहिँ के भयो त? ए युनियन बी भयो। त्यस्तै गरी दोस्रोमा क्वेसन छ, ए इन्टरसेक्सन बी भनेको कति हो भनेर भनेको छ। ल कति हो भन?
एई।
एई, एकदम ठिक। किनकि ए इन्टरसेक्सन बी भनेको के हो? ए र बी दुइटैमा भएको एलिमेन्ट। यो दुइटैमा भएको एलिमेन्ट भनेको एउटा ए हो, अर्को ई हो। सो हाम्रो ए इन्टरसेक्सन बी भनेको एई हुन्छ। ल यो ठिक छ। त्यस्तै गरिकन अब थर्ड नम्बरमा जाउँ। ए माइनस बी भनेको कति हुन्छ? ल भन, ए माइनस बी।
एमा मात्र भएको।
एमा मात्र भएको भनेपछि कुन कुन?
BAE A ABCDE.
ABCDE, absolutely wrong answer. ल यहाँ हेर, ए माइनस बी भनेको एमा मात्र भएको एलिमेन्ट हो, त्यो एलिमेन्ट बीमा हुनु हुँदैन। सो एमा मात्र भएको एलिमेन्ट भनेको यो बिसिडी मात्रै हो, किनकि यो ए त बीमा पनि त छ नि, हेर त यो कालो सर्कलभित्र छ कि छैन? त्यही भएर ए माइनस बी भनेको ओन्ली बिसिडी। सो यहाँ हाम्रो के हुन्छ त एन्सर? बिसिडी हुन्छ। ल त्यसो भए अब बी माइनस ए कति हुन्छ भन?
आइओयु।
यस, आइओयु हैन। बी माइनस ए भनेको बीमा मात्र भएको एलिमेन्ट हामीले भन्न सक्छौँ, अथवा बीमा भएको एमा नभएको, यो आइओयु मात्रै हो। So it is our right answer. ल अब त्यसो भए भन 5 नम्बरमा ए युनियन बी को कम्प्लिमेन्ट कति हुन्छ?
U minus A union B.
हो, A union B complement भनेको U minus A union B हुन्छ। यो चाहिँ फर्मुला भयो। भनेको ए युनियन बीमा नभएको एलिमेन्टहरू कुन कुन हो त? यहाँ हेर, ए युनियन बीमा यो सबै एलिमेन्टहरू पर्छ। भनेपछि यो बाहेकको अरू एलिमेन्टहरू के के छ त? त्यो सबै ए युनियन बी कम्प्लिमेन्टमा पर्छ। त्यही भएर कति हुन्छ त? एफ र जी।
जी।
ठिक छ। त्यसो भए अब तिमीलाई म झुक्क्याउँछु। ए कम्प्लिमेन्ट कति हुन्छ ल भन? ए कम्प्लिमेन्ट कति हुन्छ?
यसमा हुन्छ एमा BCD BCD.
ए कम्प्लिमेन्ट भनेको मैले के भनेको थिएँ? एमा नभएको एलिमेन्टहरूलाई हामी ए कम्प्लिमेन्ट भन्छौँ। ए युनियन बी कम्प्लिमेन्ट भनेको ए युनियन बीमा नभएको। सो यहाँ हामीले लेख्न सक्छौँ you minus ए भनेर लेख्न सक्छौँ। ल भनेको एमा नभएको एलिमेन्ट। सो ए भनेको यति हो, हो। त्यही भएर एमा नभएको एलिमेन्टहरू भनेको के के भयो त? आइओयुएफजी हो। यी एलिमेन्टहरूलाई चाहिँ हामी के भन्छौँ? ए कम्प्लिमेन्ट भन्छौँ। त्यही भएर आइओयुएफजी भयो क्या है, आइओयुएफजी। याद राख, ए कम्प्लिमेन्ट भनेको के हो त? एमा नभएको एलिमेन्टहरूलाई चाहिँ हामीले ए कम्प्लिमेन्ट भन्छौँ। अथवा भनौँ न युनिभर्सल सेटबाट ए को एलिमेन्ट घटाउने। अब युनिभर्सल सेट भनेको त यो रेक्टेङ्गलभित्र हेर, रेक्टेङ्गलभित्र त सबै एलिमेन्ट हुन्छ। यो रेक्टेङ्गललाई हामी युनिभर्सल सेट भन्छौँ भनेको थियौँ हामीले। सो यो रेक्टेङ्गलभित्रको एलिमेन्टबाट यदि ए को एलिमेन्ट घटाउने हो भने के बाँकी रहन्छ त? आइओयुएफजी बाँकी रहन्छ। सो त्यही भएर हाम्रो यो एन्सर भयो। कुरा बुझ्यौ? ल अब अर्को हेर, बी कम्प्लिमेन्ट कति हुन्छ भन? B complement.
Be कम्प्लिमेन्टमा BCD FG.
BCD FG एकदम ठिक भन्यौ, किनकि बी भन्ने सेटमा एइआइओयु पर्छ। सो यो एइआइओयु भन्दा बाँकी रहेको एलिमेन्ट, अरू एलिमेन्टहरू के के छन् तिनै हाम्रो के हो? बी कम्प्लिमेन्ट हो। भनेपछि बिसिडी एफजी हाम्रो पर्ने भयो। त्यही भएर म यहाँ लेख्न सक्छु बी कम्प्लिमेन्ट भनेको you minus be हो फर्मुला। यो बिसिडी एफजी पर्छ। ल, भनेपछि तिमीले भेन डायग्रामबाट अब एलिमेन्टहरू निकाल्न सिकिसकेको छौ है त। त्यसो भए अब भेन डायग्राम बनाउन हामीले सिक्नुपर्ने हुन्छ। सो 4 नम्बरमा जाउँ। 4 नम्बरको question, if A is equal to A B C D E, B is equal to D E F G H I, C is equal to A E I O U. अब के भनेको छ? Find the elements and draw Venn diagram of following sets. ल, अब हेरौँ यहाँ पहिलो क्वेसन छ ए इन्टरसेक्सन बी। ल, अब हामीलाई यहाँ तिनवटा सेट दिएको छ एबिसी। अब हामीले चाहिँ के गर्नुपर्ने छ त भन्दा यहाँ ए इन्टरसेक्सन बी भन्ने क्वेसन छ, यसको एलिमेन्टहरू के के हो र यसलाई भेन डायग्राममा बनाउनु पर्नेछ अनि हामीले सेट पनि गर्नुपर्नेछ, कुन भागमा पर्छ त्यो कोर्नु पर्नेछ। सो ए इन्टरसेक्सन बी हामी पहिला निकालौँ। ए भनेको एबिसिडिई भयो, इन्टरसेक्सन बी भनेको डिइएफजिएचआई भयो। अब ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको के हो त? एमा पनि भएको र बीमा पनि भएको एलिमेन्टहरू हो। सो के के एलिमेन्ट छ हेरौँ। यहाँ D छ, यहाँ पनि डी छ, यहाँ ई छ, यहाँ पनि ई छ।
ई र I.
सो डी र ई भयो,
डिइआई जहाँ डिई मात्र।
डिई मात्र हो, अरू होइन है। त्यसो भए अब हामीले भेन डायग्राम बनाउनु पर्नेछ। भनेपछि भेन डायग्राम बनाउनको लागि पहिला एउटा युनिभर्सल सेट यो बनाऊ। त्यस्तै गरिकन यहाँ ए भन्ने सेट छ मानिलिउँ र यहाँ बी भन्ने सेट छ मानिलिउँ। ल, यो ए भन्ने सेट हो, यो बी भन्ने सेट हो। अब भेन डायग्राम बनाउँदा जहिले पनि याद राख्नुपर्ने कुरा के हो भने सुरुमा यो बिचमा के के भ्यालु हुन्छ त्यो लेख्ने फर्स्टमा है।
डिई।
भनेपछि यो बिचको भ्यालु भनेको के हो त हेर, रातो सर्कलभित्र पनि परेको छ र कालो सर्कलभित्र पनि परेको छ, भनेको ए भन्ने सेटमा पनि भएको र बी भन्ने सेटमा पनि भएको एलिमेन्टहरू हो।
डिई।
सो यहाँ के के हुन्छ त? डी र ई हुन्छ। दुइटै सेटमा भएको एलिमेन्ट भनेको डी र ई हो, त्यही भएर मैले यहाँ लेख्छु डी र ई। त्यस्तै गरिकन अब यतापट्टि जाउँ। यतापट्टि यो भनेको के हो त? रातो सर्कलमा मात्रै मैले कोरेको छु, यो जुन पहेँलो कलरले कोरेको छु रातो सर्कलको एरियाभित्र मात्रै पर्छ। त्यही भएर यो भनेको के हो त?
एबिसी।
एमा मात्रै भएको एलिमेन्ट हो, अथवा यसलाई ए माइनस बी पनि भन्न मिल्छ। सो एमा मात्रै भएको एलिमेन्टहरू के के हो पहिला त्यो हामीले थाहा पाउनु पर्यो अनि लेख्नु पर्यो। ल हेर, यहाँ एमा भएको एलिमेन्टहरू एबिसिडिई हो, जसमा यो डी र ई हामीले लेखिसकेका छौँ। भनेपछि के के बाँकी रह्यो? एबिसी बाँकी रह्यो।
डिई लेखेको छ।
त्यही भएर यहाँ ए बी र सी लेख्ने। त्यस्तै अब यतापट्टिको भागमा जाउँ, यो भागमा। अब यो भाग भनेको कालो सर्कलमा मात्रै छ, भनेको बी भन्ने सेटमा मात्रै छ। सो बी भन्ने सेटमा मात्रै भएको एलिमेन्टहरू के के हो त्यो हामीले यहाँ लेख्नु पर्यो। बी भन्ने सेटमा डिइएफजिएचआई छ। अब यहाँ डी र ई हामीले लेखिसकेका छौँ अलरेडी। सो एफ जी एच र आई हुने भयो। त्यही भएर यहाँ हामी लेख्न सक्छौँ एफ जी एच I हो यति। अब हामीलाई युनिभर्सल सेट त दिएको छैन, यदि युनिभर्सल सेट दिएको भए हामीले यहाँ बाहिर पनि लेख्नुपर्ने हुन्थ्यो, त्यही भएर यहाँ बाहिर लेख्नु परेन। सी भन्ने सेटको हामीले यहाँ देखाउनु परेन। त्यही भएर यति चाहिँ हाम्रो के भयो त? भेन डायग्राम भयो। अब हामीलाई के गर्नुपर्ने छ त? यो ए इन्टरसेक्सन बी को भागलाई देखाउनु पर्ने छ भेन डायग्राममा। सो ए इन्टरसेक्सन बी भनेको यहाँ कति आएको छ त? डी र ई आएको छ। त्यही भएर यो डी र ईलाई के गर्ने? सेड गर्ने। यसरी तिमीहरूले चाहिँ पेन्सिलले कोर्ने। ल हो, यो चाहिँ हाम्रो अब के भयो त? ए इन्टरसेक्सन बी को भेन डायग्राम भयो। यहाँ लेख्न सक्छौ, यो फिगर हो के को त? Venn diagram of A intersection B। ल अब तिमीले ए युनियन बी को पनि निकाल्न सक्छौ, त्यस्तै गरिकन ए माइनस बी पनि अब निकाल्न सकिहाल्छौ हैन, ए बी माइनस ए पनि तिमीले निकाल्न सकिहाल्छौ, त्यही भएर मैले त्यतातिर गइनँ। त्यस्तै बी इन्टरसेक्सन सी पनि निकाल्न सक्छौ, बी युनियन सी पनि निकाल्न सक्छौ र कोर्नुपर्ने हुन्छ बी र सी बनाएर, यो पनि तिमीले अब गर्न सक्छौ। अब म चाहिँ अर्को यहाँ उयसमा गएँ, आई नम्बरमा हेरौँ के छ त। A union B intersection C छ हो, यसको भ्यालु निकाल्नु पर्ने छ। पहिला यसको भ्यालु निकालौँ अनि भेन डायग्राम बनाएर हामीले के गर्नुपर्ने छ त? कोर्नु पर्ने छ। सो ए भनेको हाम्रो क्वेसनमा छ ABCDE, union be भनेको छ DEFGHI, intersection C भनेको छ हामीलाई AEIOU। त्यसो भए यतिमा हेरौँ, यहाँ ब्राकेट दिएको छ है। यो ब्राकेट दिएको भन्नुको मतलब के हो त? सुरुमा यो ब्राकेटको काम गर्नु पर्यो, त्यसपछि मात्रै अगाडिको काम गर्ने। सो यहाँ यो एबिसिडिईलाई चलाउने होइन, यसलाई अहिले जस्ताको तस्तै राख्ने, यहाँ युनियन छँदैछ। अब यतिमा हेर्नु पर्यो, यो डिइएफजिएचआई र यो एइआइओयुमा यहाँ बिचमा इन्टरसेक्सनको साइन छ। इन्टरसेक्सन भनेको के हो त? दुईटा सेटहरूमा भएको एलिमेन्ट होइन। बी इन्टरसेक्सन सी भनेको बीमा पनि भएको र सीमा पनि भएको एलिमेन्टहरू हो। सो यहाँ कुन कुन एलिमेन्ट हुन्छ ल भन?
ई र I.
E र आई भन्यो, एकदम ठिक हो। यहाँ इन्टरसेक्सन छ, यहाँ ई छ, यहाँ पनि ई छ, यहाँ पनि आई छ, यहाँ पनि आई छ। सो ई र आई चाहिँ दुईटै सेटमा भएको कारणले इन्टरसेक्सन भनेको ई र आई हुने भयो, त्यही भएर यहाँ ई र आई लेखियो। अब युनियनमा जाउँ। युनियनमा के हुन्छ त? यो दुईटा सेटहरूमा भएको एलिमेन्टहरू लेख्नु पर्यो, तर नदोहोऱ्याइ लेख्ने, यहाँ बिचमा युनियन छ। सो यहाँ के हुन्छ त? एबिसिडिई त भइहाल्यो हैन, यहाँको एलिमेन्ट लेखेँ मैले। यहाँको एलिमेन्ट हेरौँ, ई र आई छ, ई त आइसक्यो अलरेडी, I आएको छैन, त्यही भएर आई लेख्ने हो। यो भयो एबिसिडिइआई भनेको चाहिँ A union B intersection C भयो। कुरा बुझ्यौ?
बुझे।
ल अब यसको भेन डायग्राम बनाऊँ है। अब यसको भेन डायग्राम बनाउन सक्यो भने चाहिँ तिमी खतरा भयो। अब यहाँ तिनवटा सेट छ, ए बी र सी छ। सो यहाँ हेरौँ, यो ए भन्ने सेट मैले बनाएँ, त्यस्तै यो बी भन्ने सेट मैले बनाएँ, अनि तल यहाँ मैले सी भन्ने सेट बनाएँ। ल यो ए भयो, यो बी भयो, यो सी भयो। अब यहाँ हेर है ध्यान दिएर। पहिला अब यो तिनवटा सेटमा चाहिँ कसरी भर्ने भन्दाखेरि खासमा यो चाहिँ तिमीले 10 क्लासमा गइसकेपछि चाहिँ अलिक डिटेलमा पढ्नुपर्छ हैन। यसको फर्मुला सर्मुला लगाएर ल्याङ्ग्वेज पनि हामीले गर्ने गर्छौँ। तर यो 8 क्लासमा चाहिँ यो तिनवटा सेटवाला त्यति सोधिँदैन, तर यो हामीले बुझ्नुपर्ने हुन्छ। सुरुमा चाहिँ यो बिचको भाग लेख्ने। यहाँ हेर, यो जुन मैले बिचको भाग अहिले मैले कोरेको छु, यो कोरेको भाग हेर त, रातो सर्कलभित्र पनि परिरहेको छ, कालो सर्कलभित्र पनि परिरहेको छ, र यो जुन ब्रिन्जल कलर छ, बैगुन कलर, त्यो कलरको सर्कलभित्र पनि परिरहेको छ। भन्नुको मतलब के हो त? ए भन्ने सेटमा पनि छ, बी भन्ने सेटमा पनि छ र सी भन्ने सेटमा पनि छ, तिनटै सेटमा छ। सो तिनटै सेटमा भएको एलिमेन्टहरू चाहिँ हामीले यहाँ लेख्ने हो। अब हेरौँ त तिनटै सेटमा भएको एलिमेन्टहरू के के होलान्, हामीले यहाँ हेरौँ। यहाँ हेर, यो मैले यहाँ ए भन्ने सेट, यहाँ बी भन्ने सेट, यहाँ सी भन्ने सेट लेखेको छु। यहीँबाट हेरौँ तिनटै सेटमा भएको एलिमेन्टहरू के के हो त। हेर, यहाँ ई छ, यहाँ ई छ, यहाँ पनि ई छ हो।
ई।
अरू कुनै एलिमेन्ट छ?
हो। छैन।
ए त्यहाँ छैन, बी त्यहाँ छैन, सी छैन, डी छैन हो। भनेपछि ई मात्रै रहेछ, त्यही भएर यहाँ ई लेख्ने। कुरा बुझ्यौ?
अँ।
ल, अब त्यसपछि यो भाग हेरौँ। यो भाग हेर, कालो सर्कल र पर्पल कलरको सर्कलभित्र मात्रै पर्छ। सो यो भनेको हो, यो चाहिँ ए इन्टरसेक्सन बी हो।
मात्रै र बी।
ए र बीमा भएको एलिमेन्टहरू हामीले लेख्नुपर्छ। अब ए र बीमा भएको एलिमेन्टहरू के के हो हामीले पहिला हेरौँ। यहाँ
डी र ई।
यहाँ डी छ, यहाँ पनि डी छ, यहाँ पनि ई छ, यहाँ पनि ई छ। भनेपछि के के हुने रहेछ? डी र ई हुने रहेछ। अब ई त हामीले लेखिसक्यौँ, भनेपछि के बाँकी रह्यो? डी बाँकी हो, यहाँ डी लेख्ने।
डी र ई।
त्यसपछि अब हामी यो भागमा हेरौँ। यो भागमा के छ हेर त, बी र सी छ हो।
बी र सी मात्र।
बी र सी को चाहिँ हेर्नु पर्यो। अब बी र सीमा कुन कुन एलिमेन्टहरू कमन छ त, त्यो कमन एलिमेन्टहरू हामी हेरौँ। यहाँ ई छ, यहाँ ई छ, यहाँ आई छ, यहाँ आई छ हो।
आई र ई
भनेपछि ई र आई भयो।
मात्र आई लेख्ने।
अब ई र आईमा ई त हामीले लेखिसकेका छौँ, भनेपछि आई मात्रै लेख्नु पर्यो।
मात्र आई।
त्यस्तै गरिकन अब यो सेटमा जाउँ। ल,
ए र सी मात्र।
अब यो ए र सी इन्टरसेक्सन हैन, कालो सर्कल र रातो सर्कल छ भनेपछि ए सेट र सी सेटमा भएको कमन एलिमेन्टहरू के के छ त त्यो हामीले हेर्न सक्छौँ। अब ए र सीमा हेर, यहाँ के के कमन छ त?
ए ई।
एउटा ए छ, यहाँ पनि ए छ, यहाँ ई छ, यहाँ ई छ, भनेपछि ए र ई हो।
ए ई।
त्यही भएर ई त हामीले लेखिसकेका छौँ, भनेपछि ए मात्रै लेख्नु।
लेखिसकेका छौँ। ए मात्र।
ल, सजिलो छ है, एकदम गाह्रो छैन। अब यो भागमा लेख्न बाँकी छ, हेरौँ। यो भनेको चाहिँ ए भन्ने सेटमा मात्र भएको एलिमेन्टहरू हो है। अब ए भन्ने सेटमा मात्रै भएको एलिमेन्टहरू कसरी निकाल्न सकिन्छ त? यसरी निकाल्न सकिन्छ। हेर, पहिला ए भन्ने सेटमा भएको एलिमेन्टहरू हेरौँ, के के छ त? एबिसिडिई छ भनेपछि हो, जुन बाँकी छ त्यही लेखिदिने।
एमा जुन बच्यो त्यही लेखिदिने।
अब यहाँ बी बाँकी छ अनि सी बाँकी छ हो, यहाँ बी र सी लेखिदिने, सक्यो। एबिसिडिई भन्ने एलिमेन्ट भयो कि भएन? यहाँ त ए भन्ने सेट यो पुरै सेटमा छ नि एबिसिडिई हो, यसरी थाहा पाउने।
र सी।
ल, अब यो सेटमा जाउँ, यसको एलिमेन्टहरू के हो? यो चाहिँ बी भन्ने सेटको एलिमेन्ट हो। सो बी भन्ने सेटको एलिमेन्ट यहाँ के के छ हेरौँ।
सी।
डिइएफजिएचआई छ। अब डिई र आई त गइसकेको छ हो, डिई र आई गइसक्यो। सो एफ जी र एच यहाँ लेख्नु पर्यो, एफ जी र एच लेख्नु पर्यो। तिमीले यो बी भन्ने सेटमा हेऱ्यौ भने यति सबै सेटमा यो बी भन्ने सेट हो। यहाँ हेर त डिइआइएफजिएच छ भनेपछि यहाँ हाम्रो डिइएफजिएचआई छ कि छैन? छ नि हो। यसरी हामीले थाहा पाउने हामीले बनाएको ठिक छ भनेर। अब यहाँ जाउँ।
सीमा ओ यु।
हो ल, अब तिमीले बुझिसक्यौ। अब यो सीमा के हुन्छ त? ओ र यु मात्रै छ, किनकि सीमा एइआइओ यु छ यहाँ ई सी भन्ने सेटमा, भनेपछि ए ई र आई त हामीले लेखिसकेका छौँ, ओ यु मात्रै थप्नु पर्यो। सो चेक गर्ने हो भने यो सी भन्ने सेटको सबै एलिमेन्ट यसरी चेक गर, एइआइओयु यहाँ छ, भनेपछि हामीले बनाएको भेन डायग्राम एकदम ठिक छ। तिमीले यहाँ लेख्न सक्छौ फिगर भेन डायग्राम अफ। ल, अब हामीलाई यहाँ खासमा भनेको के हो भने यो ए युनियन बी इन्टरसेक्सन सीको चाहिँ भेन डायग्राम बनाउनु भनेको हो। भनेपछि यसको एलिमेन्टहरू के के छ हेर, यहाँ एबिसी डिइआई छ। भनेपछि एबिसिडिइआईलाई हामीले के गर्नु पर्यो? सेट गर्नु पर्यो, कोर्नु पर्यो। त्यही भएर अब हामीले यहाँ कहाँ कहाँ कोर्छौँ त हेर, एबिसिडिइआई भएको एलिमेन्टहरूलाई कोर्छौँ। कहाँ कहाँ छ? यहाँ छ, त्यस्तै गरिकन यहाँ छ एबिसिडिइआई हो। यतिलाई हामीले के गर्ने? सेट गर्ने।
कोर्ने।
कुराकानी बुझ्यौ?
अँ, बुझेँ।
हो, अब यो चाहिँ ए युनियन बी इन्टरसेक्सन सीको चाहिँ यो त भेन डायग्राम हो। यसरी तिनवटा सेटको पनि हामीले गर्न सक्छौँ है त। तर तिनवटा सेटको चाहिँ हामीलाई सोध्ने चलन त्यस्तो छैन। तिमीले सेट 10 सेट हेर, मोडल क्वेसनहरू हेर, त्यहाँ सोधेको छ भने तिमीले एकदम राम्रोसँग प्र्याक्टिस गर। पछि तिमीलाई यो 9 क्लास र 10 क्लासमा पढ्नको लागि सजिलो हुन्छ यो अहिले बुझ्यौ भने है। ल त, अब आजलाई क्लास यति नै गरौँ, टाइम पनि लगभग भइसकेको छ। हामी अब नेक्स्ट क्लासमा अरू बाँकी क्वेसन्सहरू हामी गर्छौँ है त।